दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिसँग तपाईहरुमा आज उपस्थित भइसकेकी छु। आज विशेष गरेर हामी गाउँपालिकाका विषयमा, गाउँपालिकाले कसरी काम गरिरहेको छ लगायतका विषयवस्तु हुनेछन्। आज हामीसँग बैजनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विश्वराज ढकाल हुनुहुन्छ। उहाँसँग रहेर आजको यो बसाइलाई अगाडि बढाउँदैछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
व्यस्तता कस्तो छ सरको?
व्यस्तता अहिले चाहिँ अब नियमितका कामका अतिरिक्त चाहिँ हामी अहिले यो एउटा विद्यालय, बृहत विद्यालय अनुगमन भन्ने एउटा चाहिँ हामीले राखेका छौँ होइन।
हजुर।
केही दिनदेखि चाहिँ हामीले बैजनाथ गाउँपालिकामा भएका सबै विद्यालयहरूको आर्थिक, भौतिक, प्रशासनिक, शैक्षिक लगायत सम्पूर्ण पक्षको एकदमै डिटेलले चाहिँ हेर्नुपर्छ, त्यो वास्तविक अवस्था चाहिँ के छ विद्यालयहरूको भन्ने किसिमले चाहिँ हामीले त्यो अनुगमन योजना तयार गरेर अहिले त्यसैमा व्यस्त छौँ हामी।
खास के रहेछ त, कस्तो रहेछ त विद्यालयको अवस्था हैन, समग्र त्यो गाउँपालिकाको के छ हेर्दाखेरि चाहिँ?
विद्यालयको अवस्था चाहिँ अब अहिले हाम्रो बैजनाथ गाउँपालिकामा जम्मा 38वटा विद्यालयहरू छन् होइन, सामुदायिक विद्यालयहरू। र अहिले हामीले पहिलो चरणमा चाहिँ 38वटा सामुदायिक विद्यालयको, 38वटै सामुदायिक विद्यालयको अनुगमन गर्नुपर्छ भन्ने चाहिँ योजना छ हाम्रो। र यो कार्यक्रम सकिसकेपछि हामी संस्थागत विद्यालयतिर जान्छौँ। र सामुदायिक विद्यालयको अवस्था चाहिँ अब अहिले कस्तो छ भने पछिल्लो चरणमा केही विद्यालयको अवस्था चाहिँ राम्रो छ होइन, त्यहाँ विद्यार्थीहरू सङ्ख्या पनि धेरै छ। तर धेरैजसो विद्यालयको प्राथमिक त विशेष गरेर तल्लो कक्षामा चाहिँ विद्यार्थी सङ्ख्या एकदमै न्यून होइन। अब यो चाहिँ धेरै सोच्नुपर्ने अवस्था आयो कि अति अब कुनै कुनै विद्यालयमा त 2-3 जना एउटा क्लासमा हुने, अब त्यस्तो चाहिँ अवस्था छ होइन। अब त्यही भएर चाहिँ यो के कारणले चाहिँ यस्तो भयो, यो विषयमा चाहिँ अलिकति गहन सोच्नुपर्ने जस्तो देखिएको छ। र केही विद्यालयमा भने राम्रै छ।
जस्तो न्यून हुनुको कारणहरू के होला जस्तो लाग्छ हैन? जस्तो
न्यून हुनुको कारणहरू चाहिँ अब धेरै छन्। त्यसमध्ये चाहिँ एउटा यो संस्थागत विद्यालयहरूको अस्वस्थ प्रतिस्पर्धा होइन, उनीहरूले चाहिँ जथाभावी बसहरू किन्ने अनि गाउँभित्र चाहिँ लिने होइन, र विद्यार्थीहरूलाई चाहिँ गाउँबाट चाहिँ सबै विद्यार्थीहरूलाई अब उनीहरू एक किसिमले सोरेर लिए जस्तो चाहिँ गर्ने के एउटा कारण त्यो हो। अनि एउटा चाहिँ अभिभावकहरूको पनि सामुदायिक विद्यालयको गुणस्तर राम्रो छैन, सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीहरूको बेस राम्रो हुँदैन, अब बेसको लागि तल्लो कक्षामा चाहिँ संस्थागत विद्यालयमा नै भर्ना गर्नुपर्छ भन्ने खालको एउटा उनीहरू बिच पनि एउटा अस्वस्थ प्रतिस्पर्धा भयो के। यो कारणले पनि विद्यार्थी सङ्ख्या चाहिँ घट्नुको चाहिँ कारण यो पनि हो जस्तो लाग्छ हामीलाई। अहिले हेर्दाखेरि हामीले अनुगमनको सिलसिलामा चाहिँ निष्कर्षमा त्यसरी चाहिँ पुग्यो।
जस्तो हामीले यो जस्तो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको कुरा गरिरहँदाखेरि त्यो संस्थागत विद्यालयमा काम गरिरहेका जो शिक्षकहरू हुनुहुन्छ उहाँहरू आउनु चाहिँ आतुर चाहिँ सामुदायिक विद्यालयमा हुनुहुन्छ हैन। प्रतिस्पर्धा अब आयोग दिएर हुन्छ, कसरी हुन्छ, आफूलाई चाहिँ त्यहाँ आउन चाहिँ गर्नुहुन्छ। तर पनि पढाइको गुणस्तर जब उसले संस्थागतमा पढाउँछ राम्रै पढाइराखेको देखिन्छ हैन। जस्तो सामुदायिक विद्यालयमा आउने बित्तिकै गुणस्तर खस्किने, कति कुराहरूमा चाहिँ त्यो चाहिँ अब ध्यानै नदिएको हो कि जस्तो हुने, खास यो मानसिकता चाहिँ कसरी परिवर्तन गर्ने उहाँहरूको? जस्तो जब अब कति कुरा त विद्यार्थी आफूमा पनि निहित हुन्छ हैन।
हजुर।
हामीले मेहनत नगरिकनै शिक्षककै भरमा त सबै कुरा हुन्छ भन्ने होइन, तर पनि हाम्रो संस्थागत विद्यालय र सामुदायिक विद्यालयको रिजल्टको अवस्था हेर्ने हो भने धेरै नै अन्तर देखिन्छ। खास किन, जस्तो मैले अघि भने नि त, त्यो शिक्षक जहाँ संस्थागत विद्यालयमा पढाइराख्दाखेरि चाहिँ राम्रै हुने, तर त्यही शिक्षक सामुदायिक विद्यालयमा आउँदाखेरि चाहिँ त्यो नतिजा त्यति सोचे अनुरूप नहुने जस्तो देखिन्छ। खास किन भएको होला यो, यसमा चाहिँ के गर्न सकिन्छ हामीले?
अब एउटा चाहिँ हाम्रो सोचाइ, एउटा चाहिँ धारणा चाहिँ के छ भने संस्थागत विद्यालयमा पढाउने शिक्षकहरू चाहिँ दक्ष हुन् होइन, अथवा चाहिँ उनीहरू चाहिँ पूर्ण रूपमा शिक्षण सिकाइमा पोख्त हुन्, त्यही भएर चाहिँ संस्थागतको यो सिकाइ स्तर चाहिँ बढ्यो र सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ असक्षम हुन् भन्ने खालको एउटा विश्वास छ कि हाम्रो। तर भएको वास्तविकता चाहिँ के हो भन्दाखेरि तपाईँले सुरुमा भन्नुभयो नि संस्थागतमा पढाउने टिचरहरू चाहिँ सामुदायिकमा विद्यालयमा आउन आतुर हुने कारण चाहिँ के हो भन्दाखेरि संस्थागत विद्यालयमा लोड बढी छ पहिलो कुरा।
अर्को कुरा चाहिँ स्यालेरी कम छ हैन। संस्थागत विद्यालयमा एउटा फाउन्डरले सिधै राखेको अथवा चाहिँ सिधै चाहिँ उनीहरूले नियुक्ति गरेका टिचरहरू उनीहरूको कार्यबोझ बढी, स्यालेरी कम, एउटा मेन कारण चाहिँ त्यो हो हैन। संस्थागत विद्यालय सामुदायिक विद्यालयमा चाहिँ लोड पनि अलिक कम हुन्छ बोर्डिङको तुलनामा। होमवर्क गर्नुपर्ने अनि चाहिँ दिनभरि बिजी हुनुपर्ने 7-8 वटा पिरियड चाहिँ हुँदैन। सामुदायिक विद्यालयमा 4-5 पिरियडसम्म चाहिँ एउटा टिचरले चाहिँ गर्नुपर्छ र स्यालेरी चाहिँ राम्रो छ हैन। एउटा कुरा चाहिँ त्यही भएर संस्थागतका टिचरहरू चाहिँ यता आउने आतुर हुनुको कारण एउटा त्यो हो। अर्को कुरा चाहिँ संस्थागतका टिचरहरू सामुदायिकमा आउने बित्तिकै त्यहाँको चाहिँ अवस्था त्यही पहिलेकै हुने, चेन्ज नहुने हैन, संस्थागतमा हुँदाखेरि राम्रो हुने भन्दाखेरि अब यहाँ धेरै कुराहरू छ, अब धेरै फ्याक्टरहरू छ हैन। एउटै टिचर मात्रै कारण चाहिँ हुँदैन। यो गुणस्तर सुधारमा चाहिँ त्यो सबै जिम्मेवार चाहिँ एउटा टिचरलाई मात्रै दिँदा पनि अलिकति अनुपयुक्त हुन्छ। विशेष गरेर संस्थागत विद्यालयहरूमा विद्यार्थीहरूलाई इन्भल्भ गराइन्छ, सिकाउने त विद्यार्थीलाई हो, विद्यार्थीहरूलाई एक्टिभ गराइन्छ। भन्नुको अर्थ चाहिँ उनीहरूलाई कुनै न कुनै काममा चाहिँ लगाइएकै हुन्छ, जस्तो होमवर्क, क्लास वर्क हैन, त्यस्तै प्रोजेक्ट वर्क। टिचर एक्टिभ भन्दा पनि त्यहाँ विद्यार्थीलाई चाहिँ एक्टिभ गराइएको हुन्छ संस्थागत विद्यालयमा। तर सामुदायिक विद्यालयमा त्यस्तो हुँदैन, किनभने सामुदायिक विद्यालयमा एक त त्यत्रो नियन्त्रण पनि हुँदैन हैन। अर्को कुरा चाहिँ सामुदायिकमा जति पनि शिक्षकहरू हुनुहुन्छ, हामी छौँ, हामी एक किसिमको शिक्षा पद्धतिबाट चाहिँ हुर्केर आएका हौँ। जस्तै शिक्षक केन्द्रित अथवा परम्परागत शिक्षण विधि भन्छ नि, त्यस्तो विधि अथवा त्यस्तो पद्धतिबाट हामीले पास गरेर आएको हो। र अहिलेको करिकुलम भनेको टोटल स्टुडेन्ट सेन्टर छ हैन। अहिलेको पाठ्यपुस्तक, अहिलेको चाहिँ पाठ्यक्रम भनेको पूर्ण रूपमा चाहिँ विद्यार्थी केन्द्रित छ कि मतलब विद्यार्थीले गर्नुपर्ने मात्रै एक्टिभिटिजहरू किताबमा छन्, तर हामीले टिचरहरूले चाहिँ अब त्यसमा आफूलाई चेन्ज गर्न सकेका छैनौँ हैन। त्यसमा हामीले जुन शिक्षण पद्धतिबाट हामी चाहिँ पास गरेर आयौँ, त्यो शिक्षण पद्धतिबाट एक्कासी चाहिँ करिकुलम चेन्ज हुँदाखेरि यहाँ अलिकति ग्याप भयो क्या दुईटाको बिचमा। त्यसैले गर्दाखेरि सामुदायिक विद्यालयमा गुणस्तर छैन भन्ने चाहिँ खालको चाहिँ भयो हैन। तर टिचर दक्ष नै छैनन्, असक्षम छन् भन्न चाहिँ खोजेको होइन, किनभने अब अहिले सामुदायिक विद्यालयमा यो शिक्षक सेवा आयोगले प्रतिस्पर्धा, शिक्षक सेवा आयोगको प्रतिस्पर्धामा चाहिँ यो लोकसेवाभन्दा पनि अलिक कठिन छ कि अहिले शिक्षक बन्न धेरै गाह्रो छ। त्यसैले उनीहरू चाहिँ असक्षम होइन, उनीहरू एकदम दक्ष छन्, तर उनीहरूले दक्ष भएर पनि उनीहरूले चाहिँ शिक्षकहरूले चाहिँ आफूहरूलाई त्यो अलिकति धेरै विद्यार्थीहरूलाई चाहिँ एक्टिभ गराउन काममा चाहिँ उहाँहरूले अलिकति अब त्यो सिस्टमले पनि होला होइन, त्यति सक्नु भएको छैन, मलाई त्यस्तै लाग्छ कि। त्यही भएर विद्यार्थीहरू निष्क्रिय हुने, टिचर जति एक्टिभ र टिचर चाहिँ जति सक्रिय जति राम्रो भए पनि विद्यार्थीहरूलाई हामीले सक्रिय गराएनौँ, उनीहरूको रुचि जगाउन सकेनौँ, उनीहरूको चाहिँ इन्ट्रेस्ट जगाउन सकेनौँ भने उनीहरूको सिकाइमा चाहिँ कम हुँदैन, कम हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयको बेस चाहिँ राम्रो भएको छैन अहिलेसम्म। त्यो बेस नहुँदाखेरि माथि चाहिँ जति प्रयास गरे पनि पिलर नै कमजोर भएपछि त माथि चाहिँ हामीले माध्यमिक तहमा अथवा चाहिँ आधारभूत तहको माथिल्ला क्लासहरूमा जति मेहनत गरे पनि विद्यार्थीहरूलाई चेन्ज गर्न अलि सक्दैनौँ। त्यस्तै हो जस्तो लाग्छ मलाई है।
जस्तो ग्याप छ भन्नुभयो नि यहाँले, ग्याप भयो थोरै, अब त्यो कता कता करिकुलम चेन्जका कारण पनि अब त्यसमा अभ्यस्त त गराउनु पर्यो नि त होइन?
हजुर हजुर, हो त्यही यहाँ हाम्रो चाहिँ मेन अब अहिलेको यो सरकारले पनि नबुझेको हो कि अथवा हामीले पनि गर्नुपर्ने त्यही हो जस्तो लाग्छ क्या मलाई। उनीहरूलाई अभ्यस्त गराउने, उनीहरूलाई अभ्यस्त गरायो भने राम्रो हुन्छ, फेरि एकदमै राम्रो नहुने भन्ने कुरै छैन, किनभने क्षमतावान टिचरहरू छन् एकदम। अहिलेको त अब एकदमै प्रतिस्पर्धा, कडा प्रतिस्पर्धामा आएका शिक्षकहरूमा क्षमता छैन भन्न सकिँदैन, अति क्षमता छ कि। तर त्यो क्षमतालाई चाहिँ बाहिर कसरी ल्याउने होइन, कसरी टिचरहरूलाई चाहिँ उनीहरूलाई अभ्यस्त गराउने, कसरी प्र्याक्टिस गराउने भन्ने कुरा चाहिँ अहिले मेन चुनौती हो र त्यही विषयमा सोच्नुपर्छ जस्तो लाग्छ हामी सबैले।
जस्तो कतिपय पालिकाहरूले पढ्दै कमाउँदै भनेर सानै बेसदेखि पनि अहिले त्यो शिक्षा पनि प्रारम्भ गरिसकेका छन्, कति ठाउँमा भइराखेको छ।
हजुर,
हाम्रो बैजनाथ गाउँपालिकाले चाहिँ के गरिरहेको छ त्यस्ता कार्यहरूमा चाहिँ कस्तो छ?
हाम्रो हाम्रो पढ्दै कमाउँदै भन्ने कार्यक्रम यहाँ कोलपुर नगरपालिकाले सञ्चालन गरेको छ होइन। हाम्रो बैजनाथ गाउँपालिकामा त्यो कार्यक्रम सञ्चालनमा छैन, खजुरामा पनि छ, हाम्रोमा चाहिँ कार्यक्रम छैन। त्यो केन्द्रबाटै आउने कार्यक्रम भएको हुनाले अब हाम्रो बैजनाथ गाउँपालिका उसले सिलेक्ट गरेको छैन। त्यसैले त्यो कार्यक्रम हामी अब गाउँपालिकाकै पहलमा चाहिँ त्यसलाई सुरु गर्ने उसमा छौँ अब हामी।
जस्तो प्र्याक्टिकल नलेज धेरै चाहिएको छ अहिले, थ्योरिटिकल नलेज भन्दा पनि भन्ने एउटा अभ्यास चाहिँ भइराखेको छ होइन।
हजुर,
विद्यार्थीहरूलाई हामीले जति अभ्यस्त गराउन सक्यौँ त्यति नै उहाँहरूबाट चाहिँ उपलब्धिमूलक कार्यक्रमहरू या नतिजाहरू आउँछ भनिन्छ।
एकदम एकदम 100%, त्यसमा त दुई मतै छैन होइन। किनभने अब टिचरको रोल नै फेसिलिटेट मात्रै गर्ने हो। यहाँ टिचर धेरै ट्यालेन्ट, टिचर एकदमै नलेज। अब यो कस्तो छ भने पुरानो पद्धतिमा चाहिँ टिचर भनेको ज्ञानको स्रोत हुनुपर्छ, नत्र विद्यार्थीहरू सिक्दैनन् भन्ने थियो नि, त्यो हुँदै होइन नि, त्यस्तो चाहिँ हुन आवश्यक रहन्छ। अब अहिले हामीले पनि पछिल्लो चरणमा चाहिँ बुझ्दैछौँ कि टिचर ज्ञानको स्रोत हुनै पर्दैन, उसले चाहिँ मात्रै सहजीकरण गर्ने हो कि वे देखाइदिने हो, ग्रुप डिभिजन गर्ने, उनीहरूलाई आइडिया दिने, यस्तो गर उस्तो गर भन्ने मात्रै हो कि टिचरले भनेको, तर गराउने त विद्यार्थीलाई हो नि त।
वे देखाइदिने हो।
जस्तो उदाहरणको लागि एउटा साइकल चाहिँ हामीले सिकाउनु छ बच्चालाई भनेपछि जति सिकाए पनि अब उसलाई ट्युसन पढायो भने उसले साइकल सिक्दैन नि त। त्यो साइकल सिकाउनलाई त उसलाई साइकल दिनु पर्यो, उसले साइकलसँग खेल्न सक्नु पर्यो होइन। अब यो बच्चाहरूको सिकाइ भनेको त यसलाई चाहिँ व्यवहारवादी सिद्धान्त भन्छ सिकाइको होइन। बच्चाहरूको सिकाइ चाहिँ जस्तो learning to swimming, learning to typing, learning to cycling एउटै हो भन्छ क्या। त्यो भनेको के हो भने स्विमिङ सिकाउनलाई नदीमा नै फाल्नु पर्यो अथवा पानीमा चाहिँ डुबाउनु पर्यो होइन। अनि अर्को चाहिँ टाइपिङ सिकाउनलाई उसलाई किबोर्ड दिनु पर्यो होइन। यस्तै गरेर यो शिक्षण सिकाइका क्रियाकलापहरू गराउनलाई पनि उसलाई एक्सर्साइजहरूमा चाहिँ अभ्यास गराउनु पर्यो। अभ्यस्त गरायो भने मात्रै सिक्छन् भन्ने खालको चाहिँ अहिलेको आधुनिक धारणा चाहिँ छ र यो हुन सकिरहेको छैन कि मेरो विचारमा त्यही मुख्य कारण हो जस्तो लाग्छ।
तपाईँ त अझ लामो समयदेखि शिक्षा शाखामै रहेर शिक्षासँगै सम्बन्धित रहेर काम गर्नुभयो नि त होइन।
हजुर।
गरिरहँदाखेरि कति कुराहरू चाहिँ देखिन्छ नि त, त्यहाँ समस्याका कुराहरू पनि छन्, गर्न चाहेर पनि गर्न नसकिएका कुराहरू छन्। त्यसमा के छ, कस्तो छ? जस्तो कति कुराहरू लागू गर्नुपर्ने छ तर पनि के के कारणले रोकिराखेको छ। बैजनाथ गाउँपालिकाको हकमा चाहिँ कस्तो छ, के छ?
अब त्यसमा चाहिँ एउटा त सोच परिवर्तन पनि गर्न सकिएको छैन मान्छेको होइन, धारणा। अब अघि नै हामीले यो संस्थागत र सामुदायिक विद्यालयको कुरा गऱ्यौँ। सामुदायिक विद्यालयको गुणस्तर नै छैन, यहाँ टिचर नै सक्दैनन् भन्ने खालको एउटा अभिभावकमा यस्तो धारणा छ। त्यो चेन्ज, मानसिकता परिवर्तन गर्नु पर्यो।
मानसिकता परिवर्तन गर्नुपर्ने चाहिँ
यसको लागि त अब लगानी पनि चाहिँदैन, केही पनि चाहिँदैन, तर त्यसको लागि ट्रेनिङहरू होइन, यस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ गर्न त गरिएको छ, तर त्यो पर्याप्त चाहिँ छैन जस्तो लाग्यो अहिलेसम्म त्यस्तो हुँदाखेरि होइन। अर्को कुरा चाहिँ अब यो कस्तो छ भन्दा विद्यालयहरूको कुनै विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या अति चापकै एउटै ठाउँको पनि, कुनैमा चाहिँ विद्यार्थी सङ्ख्या 0 होइन, यस्तो खालको स्थिति छ। र त्यो अति चाप भएका विद्यालयहरूमा चाहिँ कक्षा कोठाको अभाव छ। जस्तो एउटा क्लासमा 80-90 जना, जस्तो हाम्रो बैजनाथ गाउँपालिकाको 3-4वटा स्कुलहरू छ, जस्तो सूर्योदय मावि चिसापानी, अनि जनता आदर्श मावि जबदोवा, प्रभात मावि जिगाउँ। अब यस्तै गरेर पछिल्लो समयमा चाहिँ ओरिलाल नेरा मावि ओरिलालपुर भन्ने छ। अब यी स्कुलहरूको विद्यार्थी सङ्ख्या हेर्दाखेरि 80-90 जनाको भिड एउटा चाहिँ कक्षा कोठाभित्र हुन्छ, एउटा बेन्चमा 6-7 जना बस्छन्, उनीहरूलाई फर्किने पनि मतलब अप्ठ्यारो हुन्छ होइन, उनीहरूलाई क्लासवर्क गर्नदेखि लिएर त्यो एकदमै अप्ठ्यारो छ। तर त्यसको लागि चाहिँ बिल्डिङ नै आवश्यक हो। बिल्डिङको लागि चाहिँ अब अहिले बिस्तारै बिस्तारै पहिला चाहिँ केन्द्रीय सरकारले गाउँपालिकालाई अनुदानहरू दिन्थ्यो, अनि आवश्यकता अनुसार तपाईँहरू चाहिँ विद्यालय छनौट गरेर भौतिक संरचना अथवा भवनहरू चाहिँ वितरण गर्ने भन्ने पहिला नियम थियो भने अहिले चाहिँ केन्द्रले आफूले लिइसक्यो त्यो आफ्नो हातमा होइन। अब हाम्रो स्थानीय तहमा चाहिँ केही छन्, केन्द्रबाटै छनौट भएर चाहिँ योजनाहरू आउने अथवा चाहिँ बिल्डिङ भवनहरू विद्यालयले आउने खालको परिस्थिति छ। त्यसले गर्दाखेरि पनि अलि अप्ठ्यारो भएको छ। त्यसैले अब ती स्कुलहरूमा एउटा जस्तो अब 80-90 जना भएको विद्यालयहरूमा अब एउटा तिनीहरूलाई सेक्सन डिभिजन गर्ने हो भने एउटा कोठा चाहियो, त्यसपछि एउटा टिचर चाहियो होइन, जनशक्ति चाहियो नि त।
चाहियो, जनशक्ति पनि चाहियो र पूर्वाधार पनि चाहियो।
एउटा सेक्सन गर्ने बित्तिकै 8वटा पिरियड बढ्छ, 8वटा पिरियड बढ्नु भनेको कमसेकम 2 जना टिचर आवश्यक हुन्छ होइन। त्यो चाहिँ गर्न सकिएको छैन। यदि त्यति गर्ने हो भने चाहिँ त्यसको लागि अलिकति लगानी पनि धेरै चाहिँ आवश्यक पर्छ, जस्तो बिल्डिङको लागि, टिचरको लागि होइन।
अब एउटै अनुदान दिनलाई कमसेकम एक वर्षको 6-7 लाख रुपियाँ चाहिँ चाहियो एकजना टिचरको लागि होइन। अब त्यस्तो चाहिँ 2-3वटा क्लासमा सेक्सन डिभिजन गर्ने भने 2-3 जना टिचर चाहियो। त्यस्तो देखियो कि अहिलेको सिनारियो भनेको। त्यो चाहिँ गर्न सकियो भने चाहिँ सामुदायिक विद्यालयको पनि राम्रो छ। जस्तो अहिले पनि यहाँ तपाईँहरूले सुन्नु पनि भएको छ होला, कोलपुर, नेपालगञ्ज, खजुरा, बैजनाथमा जस्तो बैजनाथको प्रभात नमुना मावि भन्ने छ, त्यो विद्यार्थी थाम्नै सकिएको छैन, बोर्डिङबाट छुटाएर पनि त्यहाँ हाल्दैछन्। यहाँको त्रिभुवन मावि भयो, खजुराको चाहिँ ज्ञानोदय मावि, सन्तकुटी भयो, नेपालगञ्जका पनि यस्ता स्कुलहरू छन् जहाँ चाहिँ संस्थागत विद्यालयहरूबाट छुटाउँदै विद्यार्थीहरू भर्ना गर्दै गइरहेको अवस्था पनि छ। तर यो चाहिँ अब दुई चारवटा स्कुलमा भयो भन्दैमा चाहिँ सबैमा भयो भन्न सकिँदैन होइन। सबै स्कुललाई हेर्नु पऱ्यो नि हामीले त, अब त्यहाँ भएको सबै कुराहरू चाहिँ हेर्नुपर्ने भएको हुनाले अलि जटिल चुनौती छ। त्यसैले मुख्यतया चाहिँ शिक्षक व्यवस्थापन, भौतिक संरचनाको व्यवस्थापन र अभिभावक र शिक्षकहरूको मानसिकता परिवर्तन यति गऱ्यौँ भने चाहिँ केही न केही चेन्ज आउँछ जस्तो लाग्छ मलाई।
पक्कै पनि त्यो चेन्ज केही वर्षमा हामीले देख्नेछौँ पनि शिक्षा क्षेत्रमा। मेन कुरा लगानी नै शिक्षामा लगाएपछि अन्य क्षेत्रको विकास हुने हो होइन, त्यो देखिने हो।
हजुर,
जस्तो यो शिक्षासँगै अर्को स्वास्थ्यका कुराहरू पनि रहे होइन, स्वास्थ्यको अवस्था कस्तो छ बैजनाथ गाउँपालिकालाई हेर्दाखेरि या बैजनाथ गाउँपालिकामा चाहिँ?
स्वास्थ्यको अवस्था स्वास्थ्यमा कस्तो छ भन्दाखेरि बैजनाथ गाउँपालिकाले स्वास्थ्य, शिक्षा यस्ता आधारभूत कुराहरूलाई चाहिँ प्राथमिकतामा त राखेको नै छ होइन। यो वर्ष पनि बजेट लगभग 4-5 करोड जति बजेट चाहिँ स्वास्थ्य क्षेत्रमा छुट्याएको छ। र स्वास्थ्यमा अधिकांश कार्यक्रमहरू सङ्घीय कार्यक्रमहरू अथवा केन्द्रबाट चाहिँ कार्यक्रमहरू आउँछ के स्वास्थ्यमा चाहिँ। अब जस्तो स्वास्थ्यमा कार्यरत कर्मचारीहरूको तलबदेखि लिएर धेरै कार्यक्रमहरू चाहिँ केन्द्रबाटै चाहिँ आउने र गाउँपालिकाले पनि हाम्रो अब गाउँपालिकाकै इनिसिएसनमा पनि केही कार्यक्रमहरू भएका छन्। जस्तो एक वडा एक नर्स भन्ने एउटा कार्यक्रम ल्याएको छ स्वास्थ्यमा। यो शिक्षासँग पनि सम्बन्धित हो, किनभने एउटा 8वटा नर्सलाई हामीले नियुक्ति गऱ्यौँ 8वटा वडामा र प्रत्येक वडामा चाहिँ स्टाफ नर्सले चाहिँ त्यहाँका सबै विद्यालयहरूमा हरेक दिन पुगेर हाजिर गर्ने र त्यहाँको बालबालिकाहरूको स्वास्थ्य स्थिति के छ अनि चाहिँ उनीहरूको के समस्या छ होइन, अनि आइरन चक्की, फोलिक एसिडदेखि लिएर यस्ता यस्ता कुराहरू, सेनिटरी प्याड वितरणदेखि लिएर यी कुराहरूमा चाहिँ सहयोग पुर्याउने खालको एउटा पद्धतिको सिस्टमको विकास चाहिँ हामीले गरेका छौँ। त्यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो र यो शिक्षामा पनि चाहिँ त्यसले काम गर्ने भएको हुनाले एउटा त्यो कार्यक्रम छ होइन। अर्को अब बैजनाथ गाउँपालिकाले एउटा 15 शैय्याको अस्पताल पनि निर्माणको प्रक्रियामा छ अहिले। र अरू चाहिँ अब यो सिक्कल सेल एनिमिया भन्ने एउटा रोग छ, त्यो भनेको विशेष गरेर थारू जातिमा हुने एक प्रकारको चाहिँ जेनेटिक रोग भएको हुनाले त्यसको चाहिँ निःशुल्क उपचार, चेक गर्नेदेखि लिएर औषधिदेखि लिएर सबै कुराहरू निःशुल्क गर्ने होइन। अनि अब बर्थिङ सेन्टरहरूको व्यवस्थापन, यो सबै कुराहरूमा चाहिँ स्वास्थ्यलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ अहिलेसम्म।
जस्तो प्राथमिकता सँगसँगै यहाँले भन्नुभयो 15 शय्याको अस्पताल निर्माणको क्रममा रहेको छ, जनशक्तिको पनि व्यवस्थापन गर्नुपर्ने होला नि होइन?
त्यो त हो, सुरुमा चाहिँ जनशक्ति त्यो चुनौती चाहिँ छ, अब त्यहाँबाट सुरु गरौँ भन्ने चाहिँ भएको छ होइन। त्यसपछि अब जनशक्तिको विषयमा पनि अब के के गर्न सकिन्छ अब त्यस विषयमा चाहिँ गर्नुपर्ने हुन्छ।
जस्तो भौतिक पूर्वाधार निर्माणका कुराहरू पनि होला नि होइन? जस्तो गाउँपालिका क्षेत्र अन्तर्गत रहेर गाउँपालिकामा रहेर चाहिँ गरिने भौतिक पूर्वाधार निर्माणका कुराहरूमा चाहिँ कसरी अगाडि बढिरहेको छ, के छ?
भौतिक पूर्वाधारमा चाहिँ बैजनाथ गाउँपालिकाले हरेक वडालाई चाहिँ रोड सञ्जालमा एउटा चाहिँ जोड्नुपर्छ होइन। हरेक वडालाई चाहिँ रोड सञ्जालमा जोडेर चाहिँ नजिक ल्याउनुपर्छ भन्ने एउटा मुख्य नीति छ होइन। यसरी भौतिक निर्माणका कार्यक्रमहरू पनि भइरहेका छन्। जस्तो अब यो गत वर्ष 2000 आर्थिक वर्ष 2080-81 मा पनि रोडदेखि लिएर यी निर्माणका 144वटा चाहिँ योजनाहरू चाहिँ कोटेसन र उपभोक्ता समिति मार्फत गराउने अनि चाहिँ 19वटाको चाहिँ ठेक्का भइराखेको छ। विशेष गरेर बैजनाथ गाउँपालिकाले यो कालोपत्रे अनि कालोपत्रे भयो, ग्राभलिङ भयो होइन, कलभर्ट निर्माण भयो, अनि त्यस्तै गरेर झुलङ्गे पुल भयो होइन। अब यस्ता खालका चाहिँ योजनाहरू चाहिँ निरन्तर भइराखेको छ। अनि यो भवन पनि विद्यालयका चाहिँ 5वटा भवन गत वर्ष नै निर्माण गरियो, 4वटा भवनको चाहिँ मर्मत गरियो होइन। यस्तै गरेर कृषि क्याम्पसको लागि पनि भवन निर्माण कार्य चाहिँ भइरहेको छ बैजनाथ गाउँपालिकाको थपवा भन्ने ठाउँमा। यसरी हेर्दाखेरि चाहिँ भौतिक संरचनातर्फ चाहिँ निर्माणका योजना पनि एकदमै द्रुतगत रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
जस्तो कतिपय ठाउँमा सुनिन्छ, कतिपय स्थानहरूको सुनिन्छ, निर्माणको चरण चाहिँ सुरु गरेको त्यसपछि अलपत्र पर्ने या नहुने अवस्था छ। हाम्रो यहाँ पालिकामा चाहिँ त्यो अवस्था त छैन कि के छ, कस्तो छ? जस्तो लामो समयसम्म पनि नबनिदिने, जसका कारण पनि त समस्या उत्पन्न हुने गरेको छ नि त, के छ त्यो अवस्था चाहिँ?
अब यो कम्प्लिटली छैन त भन्न सकिँदैन, किनभने यो रोग भनेको सबै ठाउँको रोग हो होइन। हाम्रो पालिकामा पनि केही योजनाहरू चाहिँ अलपत्र पर्ने त्यो ठेकादारको कारणले होइन। अब हामीले केही योजनाहरू चाहिँ उपभोक्ता समितिलाई अब ठेका यो टेन्डर गर्नुभन्दा पनि उपभोक्ता समिति मार्फत गराउनुपर्छ, किनभने उपभोक्ता समिति मार्फत गरायो भनेपछि त्यहाँका जनताहरू चाहिँ को अपनत्व बढ्छ, उनीहरू चाहिँ त्यो काम सम्पन्न गर्नमा उद्यत हुन्छन् भनेर चाहिँ उपभोक्ता समितिलाई पनि हामीले दिएका छौँ र स्थानीय रोजगारी पनि सिर्जना हुन्छ त्यसले भन्ने खालको सोचले चाहिँ धेरैजसो उपभोक्ता समितिलाई दिएका छौँ। उपभोक्ता समितिलाई दिएका योजनाहरू चाहिँ अलि समयमा कम्प्लिट हुन्छन् होइन। अब यो टेन्डरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रतिस्पर्धा हुन्छ, कम मूल्यमा चाहिँ गर्ने भन्ने हुन्छ, पछि उनीहरू आफूलाई बेनिफिट हुने नदेखेपछि चाहिँ अलिकति केयरलेस गर्ने होइन, ढिला सुस्ती गर्ने यस्तो खालको प्रवृत्ति चाहिँ छ, त्यहाँ पनि छ।
यो प्रवृत्ति त हटाउनु पर्यो नि त होइन? विकास गर्नका लागि त अग्रसरता या उ गर्नुपर्ने हुन्छ होइन? पालिकाले त्यसका लागि जस्तो यस्तो ढिला सुस्ती गर्ने केही कारबाहीका कुराहरू पनि हुन्छन्, कसरी चाहिँ गरिराखेको छ त्यसमा चाहिँ?
अब यसमा हामीले पटक पटक यो विषयमा चाहिँ अब धेरै सोचिरहेको पनि छौँ होइन। यो निर्माण कार्य गरिसकेपछि कतिपय चाहिँ निर्माण गर्ने निकायले अनुगमन नगराएर भुक्तानी लिन खोज्ने होइन, यस्तो खालको प्रवृत्ति चाहिँ अलिक बढी बढेको छ। र पछिल्लो चरणमा हामीले अनुगमन प्रतिवेदन, अब गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा एउटा अनुगमन समिति भन्ने हुन्छ, जसमा प्राविधिक इन्जिनियरहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत योजना शाखाका कर्मचारीहरू अनि ओडाबाट प्रतिनिधित्व हुने गरेर यस्ता पदाधिकारीहरू चाहिँ अनुगमन समितिमा रहन्छन्। र त्यो अब हामीले गत वर्षदेखि अनुगमन समितिले अनुगमन गरेर पूर्ण रूपमा चाहिँ काम सम्पन्न भयो भन्ने कुराको चाहिँ पुष्टि गरेर गाउँपालिका अध्यक्ष समक्ष चाहिँ अनुगमन प्रतिवेदन पेश नगरेसम्म चाहिँ भुक्तानी नदिने भन्ने खालको चाहिँ हामीले अहिले रणनीति लिएका छौँ। त्यसले केही हदमा चाहिँ घटेको छ त्यो प्रक्रिया चाहिँ।
जस्तो कतिपय अहिले चाहिँ आर्थिक मन्दीको असर पनि होला होइन, जस्तो काम गरेर पनि ठेकेदारहरूले रकम नपाएको अवस्था छ नि, निर्माण व्यवसायी भनौँ अझ ठेकेदार भन्दा निर्माण व्यवसायीहरूले चाहिँ रकम नपाएको अवस्था छ।
हजुर हजुर
पालिकाको हकमा त्यो अवस्था छ कि छैन? जस्तो अब लामो समयसम्म काम सम्पन्न भइसक्ने तर पनि भुक्तानी नपाउँदा तिनीहरू पनि मारमा पर्ने अवस्था त छ नि त।
होइन, त्यस्तो छैन। कहिलेकाहीँ अब रकमै अभाव भयो भने हामी दायित्व सारेर अर्को आर्थिक वर्षको सुरुमा नै त्यसलाई भुक्तानी दिने प्रक्रियामा चाहिँ लाग्छौँ हामी। त्यही भएर त्यो अवस्था बैजनाथमा चाहिँ छैन।
जस्तो रोजगारीका अवसरहरू पनि सिर्जना गर्नुपर्नेछ होइन?
हजुर
युवाहरूलाई चाहिँ यत्रो युवाहरू अहिले वैदेशिक रोजगारीमा दिनदिनै गइराखेको देखिन्छ, कति सयौँ लाम हुन्छ होइन, जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर जानेको, जस्तो युवाहरूलाई रोजगारीका अवसरहरू प्रदान गर्नुपर्नेछ उनीहरूलाई उनीहरूको क्षमता अनुसारको, त्यसका लागि चाहिँ के छ प्लानहरू, योजनाहरू के छ?
हजुर। अब बैजनाथ गाउँपालिकामा अब यो दोस्रो निर्वाचित सरकार आइसकेपछि अब विशेष गरेर गाउँपालिका अध्यक्षको इनिसिएसनमा एउटा चाहिँ यो किसानसँग पालिका प्रमुख भन्ने एउटा कार्यक्रम छ होइन। त्यसमा लगभग हरेक वर्ष 3-4 करोडको हाराहारीमा बजेट छुट्याइन्छ। र यसमा चाहिँ अब यसमा के गरिन्छ भने यो कार्यक्रममा विशेष गरेर कृषि उपकरणहरू, कृषिलाई चाहिँ आधुनिकीकरण, यन्त्रीकरण र व्यावसायीकरण गर्नुपर्छ भन्ने खालको एउटा मान्यतामा यो कृषि औजारहरू चाहिँ एकदमै सुलभ मूल्यमा, जस्तो 70% अनुदान दिने गाउँपालिकाले भनेर वैदेशिक अथवा चाहिँ विदेशमा जान चाहने युवाहरूलाई चाहिँ कृषिमा इन्भल्भ गराउनुपर्छ, उनीहरूलाई चाहिँ यतै राख्नुपर्छ भन्ने उद्देश्यले ठुलो एमाउन्ट लगभग 3-4 करोड चाहिँ पैसा चाहिँ हाम्रो कृषि औजार यन्त्रीकरण बिउ बिजन वितरणमा चाहिँ हामीले खर्च गरिरहेछौँ अहिले होइन। र यसमा जस्तो ट्र्याक्टरहरू अनि चाहिँ यो रोप्ने मेसिनहरू होइन, अनि अटो रिक्साहरू, अब यस्ता यस्ता कुराहरू चाहिँ हामी 70% गाउँपालिकाले हाल्छ, 30% मात्रै त्यसको किसानहरूसँग हामीले चाहिँ उ गरेर चाहिँ उपकरणहरू दिन्छौँ। यसले गर्दाखेरि चाहिँ कृषिलाई व्यावसायीकरण गर्यो भने चाहिँ युवाहरू विदेश जानबाट रोकिन्छ अथवा चाहिँ यतै बस्नुहुन्छ भन्ने उद्देश्यले पनि यो कार्यक्रम सञ्चालन गरिएको हो। र अर्को कुरा चाहिँ अब हाम्रो त बैजनाथ गाउँपालिका भनेपछि अझै पनि ग्रामीण बस्ती नै हो हैन। यहाँको लगभग 70% हाराहारीमा चाहिँ जम्मै किसानहरू चाहिँ जनसङ्ख्याको 70% चाहिँ किसानमा चाहिँ कृषक भएको हुनाले त्यसमा चाहिँ हामीले लगानी गऱ्यौँ भने त्यो रोकिन्छ कि भन्ने खालको एउटा त्यो छ। रिजल्ट चाहिँ आउन बाँकी छ, भर्खरै सुरु गरेको गत वर्षबाट, सायद पोजिटिभ रिजल्ट आउला जस्तो लाग्छ।
जस्तो अन्य सेक्टरहरूमा पनि गर्न सकिन्छ नि उहाँहरूलाई रोक्ने, जस्तो तालिमहरू यिनीहरू प्रदान गर्दाखेरि पनि आफ्नै व्यवसाय स्वरोजगार भन्ने अवस्थाहरू पनि हुन्छ होइन, त्यसका लागि चाहिँ के छ?
छ। अब त्यसका लागि चाहिँ अब गाउँपालिकामा एउटा रोजगार शाखा नै हुन्छ। विशेष गरेर त्यो रोजगार शाखाको उद्देश्य भनेको आफ्नै ठाउँमा चाहिँ रोजगारी स्थापना गर्ने, वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि त्यहाँको चाहिँ सिप अथवा उनीहरूले गरेको क्षमतालाई चाहिँ यहाँ कसरी उपभोग गर्ने र उनीहरूलाई फेरि विदेश जानबाट रोक्नलाई विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू पनि छन्। र त्यो रोजगार शाखा मार्फत हाम्रो त्यस्तो तालिमहरू चाहिँ वर्षभरि सञ्चालन हुन्छन् हैन। उनीहरूलाई जनचेतना जगाउने, उनीहरूलाई चाहिँ कसरी व्यवसायमा उनीहरूलाई संलग्न गराउने हैन, कसरी चाहिँ उद्योग धन्दा साना उद्योग मझौला उद्योगको स्थापना सञ्चालन कसरी गराउने भन्ने कुरामा पनि हाम्रो छ, सञ्चालन भइराखेको छ, चेतनामूलक कार्यक्रमहरू छ।
जस्तो योजनाहरू पनि हरेक वर्ष बनाइन्छ होइन, हरेक महिना पनि अब यो महिना अर्को महिना यो योजना गर्ने भने योजनाहरूमा चाहिँ योजनाहरूलाई चाहिँ जस्तो आगामी हुन्छन् नि, आगामी वर्षका या आगामी महिनाका योजनाहरू चाहिँ के के छन्, कसरी चाहिँ त्यसलाई अगाडि बढाउँदै तपाईँहरू चाहिँ कामलाई चाहिँ अगाडि बढाउनुहुन्छ के छ?
हाम्रो योजनाहरू भन्नाले सबै क्षेत्रको शिक्षा, स्वास्थ्य हैन, अब यो यसमा चाहिँ योजनाहरू हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो गाउँपालिकाले शिक्षा क्षेत्रको कुरा गर्ने हो भने गाउँपालिकालाई शैक्षिक हब कसरी बनाउने हैन, कृषि क्षेत्रको कुरा गर्दाखेरि चाहिँ कृषिलाई चाहिँ परम्परागत पद्धतिबाट आधुनिक पद्धतिमा कसरी रूपान्तरण गर्ने हैन, स्वास्थ्य क्षेत्रमा चाहिँ नयाँ नयाँ खालको चाहिँ योजनाहरू के के गर्ने भन्ने खालको एउटा गाउँपालिकाले नै यो बजेट विनियोजन अथवा बजेट भाषण गर्नुभन्दा अगाडि कार्यक्रम तथा नीति प्रस्तुत गर्छ हैन। त्यो कार्यक्रम नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि नीति तथा कार्यक्रमकै आधारमा चाहिँ बजेटहरू विनियोजन गर्ने र कार्यक्रमहरू बनाउने र कार्यक्रम कार्यान्वयन गर्ने प्रक्रियाको सुरुवात हुन्छ। अब मैले अघि नै भनिसकेँ, अब जुन जुन क्षेत्रमा चाहिँ हामीले जे जे गरिरहेछौँ नि, कृषि, स्वास्थ्य, शिक्षा, पशु, रोजगार, महिला बालबालिका हैन, यस्ता खालका यी कार्यक्रमहरूको यी नीतिहरू चाहिँ हामीले चाहिँ बनाएका छौँ र त्यो नीतिको आधारमा चाहिँ कार्यक्रम निर्माण भइसकेको छ, बजेट पनि विनियोजन भइसकेको छ। अब तिनीहरूलाई चाहिँ कार्यक्रम कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ अहिले।
जस्तो हाम्रो आन्तरिक स्रोतको पनि व्यवस्थापन गर्नुपर्ने छ नि त होइन, हरेक वर्ष।
हजुर,
अब जस्तो हाम्रो गाउँपालिकाको आन्तरिक स्रोतको अवस्था कस्तो छ, के छ?
गाउँपालिकाको आन्तरिक स्रोत चाहिँ अलिकति नगरपालिका अथवा सहरी क्षेत्रको तुलनामा चाहिँ धेरै कम हुँदो रहेछ कि। जस्तो हाम्रो बैजनाथ गाउँपालिकाको केसमा हेर्ने हो भने हामीले हाम्रो राजस्वको अनुमान चाहिँ लगभग लगभग 3.5 करोडको अनुमान हामी गर्छौँ भने लगभग 3 करोडको हाराहारीमा मात्रै उठ्छ कि। हामीले अनुमान गरे जति राजस्व उठिरहेको हुँदैन, खै के कारणले उठ्दैन हैन। त्यसले गर्दाखेरि आन्तरिक स्रोत राम्रो छैन। जस्तो नेपालगञ्ज उपमहानगरपालिका र कोलपुरकै कुरा गरौँ हाम्रो छिमेकमा हैन, यहाँ कोलपुर नगरपालिकाको यहाँको व्यापार बिजनेस यो सबै कुराहरू चाहिँ एकदम एडभान्स भइसकेका हुनाले यहाँ चाहिँ आन्तरिक स्रोत चाहिँ धेरै हुन्छ यहाँको कोलपुरको नेपालगञ्जको हैन। अब यो चाहिँ आन्तरिक स्रोत धेरै हुन्छ भने गाउँपालिकाको अलिक कम हुँदो रहेछ, अपेक्षा गरेको पनि उठ्दैन भनेपछि त धेरै कम हुन्छ। त्यसले गर्दाखेरि पनि अलिकति योजना निर्माणमा अलिकति गाह्रो छ, कार्यक्रम कार्यान्वयनमा अलिकति गाह्रो भइरहेछ त्यसले गर्दाखेरि।
तर त्यसको के कारणले उठ्न सकेको छैन भन्ने अध्ययन गर्न त जरुरी छ होला नि त।
त्यो अध्ययन गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई पनि हैन। अब यो त्यसमा चाहिँ अध्ययन नै गर्नुपर्छ, ठ्याक्कै अब यो कारणले उठेन भनेर चाहिँ ठ्याक्कै भनिहाल्न चाहिँ अलिकति नसकिने अवस्था भयो। के कारणले उठेन राजस्व चाहिँ हैन, अपेक्षा गरे अनुसारको राजस्व नउठ्नुको मुख्य कारण चाहिँ के हो यो चाहिँ पत्ता लगाउन सकिएको छैन कि। अब त्यसमा चाहिँ हामीले प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। तपाईँले यत्रो लामो समयसम्म पालिकामा रहेर काम गरिरहँदाखेरि त्यो कामको अनुभव पनि सेयर गर्नुभयो र पालिकाले के के गरिरहेको छ भनेर भन्छ। जस्तो आफूले गरेका कामप्रति एउटा सन्तुष्टिको त सीमा हुँदैन, जब मान्छे सन्तुष्ट हुन्छ सकिन्छ पनि भनिन्छ होइन, जस्तो त्यो सीमा त हुँदैन भनिन्छ, तर आफूले गरेका कामप्रति चाहिँ कतिको सन्तुष्ट चाहिँ हुनुहुन्छ जुन अझ आगामी दिनमा त्यो सन्तुष्टिले अझ उत्प्रेरणा दिनेछ, कस्तो हुनुहुन्छ?
हजुर। मलाई अब अहिलेसम्म मेरो जागिरको कुरा गर्दाखेरि लगभग शिक्षा सेवाबाट नै मेरो जागिर प्रवेश गर्यो होइन 2069 सालमा। त्यसपछि अहिले करिब करिब 9-10 वर्ष जति शिक्षा क्षेत्रमै काम गरियो। प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा त अब अहिले भर्खरै 2-3 महिना मात्रै भयो र केन्द्रले चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेको केन्द्रीय दरबन्दी भएको, सङ्घीय दरबन्दी भएको हुनाले अब त्यहाँ अर्को आउने बित्तिकै हामीले अब त्यसबाट हामीले बिदा हुनुपर्छ होइन, त्यस्तो खालको अवस्था छ। त्यसैले मैले शिक्षा क्षेत्रमा लामो समयसम्म काम गरियो र शिक्षकहरूसँग धेरै घुलमेल चाहिँ भइयो होइन। र मलाई के लाग्यो भने अब शिक्षकहरूलाई अथवा विद्यालयहरूको अनुगमनको सिलसिलामा शिक्षकहरूलाई जुन एउटा अनावश्यक खालले चाहिँ टर्चर गर्ने, थर्काउने यस्तो खालको प्रशासनिक व्यक्तिबाट चाहिँ हुन्छ नि, यसमा चाहिँ मैले कहिले पनि गरिनँ कि अब शिक्षकसँग एकदमै इन्टिमेसी हुनुपर्छ, उनीहरूलाई मोटिभेट गराउनलाई थर्काउने होइन, उनीहरूसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ भन्ने खालको एक किसिमको मेरो सोचाइ पहिलेदेखि नै भएको हुनाले त्यो छ पनि। र मेरो भयो भने जहाँ जहाँ म गएँ मेरो शिक्षकहरूसँग पनि राम्रो सम्बन्ध हुन्छ र हामीले दिएका निर्देशनहरू अब त्यो राम्रो सम्बन्ध भयो भने पालना पनि सहजै हुन्छ कि। यो भएन भने चाहिँ मान्छेलाई त जबरजस्ती गर्न सकिँदैन नि। यो मान्छेको एउटा नेचरै कस्तो हुन्छ भने ल गर नत्र चाहिँ तँलाई पनिस गर्छु भनेपछि मान्छे ठ्याक्कै अपोजिट भइदिन्छ कि। त्यो उनीहरूलाई काममा लगाउनलाई, उनीहरूलाई आफ्नो ड्युटीफुल बनाउनलाई चाहिँ सबभन्दा पहिला उनीहरूसँग इन्टिमेसी बढाउनुपर्छ भन्ने खालको मेरो सोच थियो र मैले त्यो गराइ पनि रहेको छु, त्यसमा म सन्तुष्ट छु अहिलेसम्म।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र पालिकाले गरिरहेका काम लगायतका विषयवस्तु यहाँ राखिदिनु भयो, फेरि पनि धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि। एनटिभी कोहलपुरको यो स्टुडियोमा चाहिँ अब पहिलोचोटि म चाहिँ आएर चाहिँ इन्टरभ्यू दिने जुन अवसर पाएँ र यो अवसर तपाईँहरूले उपलब्ध गराउनु भयो, तपाईँ र प्राविधिक मित्रहरू लगायत यो एनटिभी कोहलपुरको परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग बैजनाथ गाउँपालिका बाँकेका प्रमुख प्रशासकीय अधिकृत विश्वराज ढकाल हुनुहुन्थ्यो। उहाँसँग रहेर पालिकाले गरिरहेका काम, पालिकाका प्राथमिकताका विषयवस्तु लगायतका विविध सामग्रीहरूमा चाहिँ आज कुराकानी गर्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।